नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, छेपारोले रंग फेरे जस्तो छ राजनीतिको ढंग। एकैछिनमा मिल्ला मिल्ला जस्तो हुने र एकैछिनमा मिल्दै नमिल्ला जस्तो हुने, पल पलमा रंग फेर्ने छेपारो जस्तो यही राजनीतिसँग फेरि पनि आशा गर्न बाध्य पारिएको छ हामी जनतालाई। व्यवस्थापिका संसदबाट संविधान संशोधनको प्रक्रिया अघि बढाउने भनेसँगै केही खुसी जस्तो भएर भारतको विदेश मन्त्रालयले विज्ञप्ति जारी गरे पनि त्यसको भोलिपल्टै नेपालका मधेस केन्द्रित दलहरूले सरकारको प्रस्ताव अस्वीकार गरिदिएका छन् र भनेका छन् अपुरो प्रस्ताव। त्यसपछि फेरि फेरिएको छ राजनीतिको रंग र ढंग। यसबीच बुधबार संसद बैठकमा देखिएको दृश्य रोचक थिएन। मधेसी मोर्चाका केही सांसदहरूले निरन्तर अवरोध र नाराबाजी गरिरहे बीच संसद बैठक चलेको थियो र सभामुखले आफ्नै सुरमा बैठक अगाडि बढाउनु परेको थियो। आज पावर न्युजको सुरुमा संसद बैठक विस्तृत प्रस्तुत छ।
मधेस आन्दोलन र भारतले गरेको अघोषित नाकाबन्दी निरन्तर छ र समाधानका लागि भएका प्रयत्नहरू निरन्तर विफल भइरहेको छ। यसबीचमा बुधबार बसेको व्यवस्थापिका संसद बैठकमा पनि यसैको प्रतिबिम्ब झल्कियो। बैठक सुरु हुन साथ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा आबद्ध सांसदहरूले रोस्टम अगाडि आएर नाराबाजी गरेका थिए, तर सभामुख ओमछरी घरतीले बैठकलाई रोकिनन् र उनीहरूको नाराबाजीका बावजुद संसद बैठक अगाडि बढेको थियो। संसद बैठकमा सांसदहरूले जनकपुरमा राष्ट्रपति विद्यादेवी भण्डारीमाथि भएको अपमान र दुर्व्यवहार असह्य भएको र दोषीलाई कारबाही गर्नुपर्ने आवाज उठाएका थिए।
श्री विद्यादेवी भण्डारी राम जानकी मन्दिरमा विवाह पञ्चमीको अवसरमा जाँदाखेरि मधेसी मोर्चाको कार्यकर्ताद्वारा उहाँलाई त्यहाँ प्रवेशमै रोक लगाउनको लागि विभिन्न खालका गतिविधिहरू गरिए। उहाँ त्यहाँ प्रवेश गर्नुभयो, पूजा गर्नुभयो, फर्किनुभयो, तर त्यहाँ विधवा महिलाले मन्दिर प्रवेश गरेको कारणले अपवित्र भएको नाममा त्यहाँ फेरि सुनपानी छर्कियो, गङ्गाजल छर्कियो। यो खालको जुन काम भयो त्यो सम्माननीय राष्ट्रपति महोदय समक्ष गम्भीर खालको अपमान भएको छ। यो जुन गतिविधि भयो यो 17औं शताब्दीको गतिविधि आज सम्माननीय राष्ट्रपति महोदय माथि भएको छ र यो घटनाप्रति हाम्रो पार्टी राष्ट्रिय जनमोर्चा गम्भीर आपत्ति व्यक्त गर्न चाहन्छ। यस खालको घटनामा जति नै आपत्ति व्यक्त गर्दा पनि, जति विरोध गर्दा पनि पुग्दैन। सम्माननीय सभामुख महोदय, हामी जुन राजनीतिक बाटो हिँडिरहेका छौँ, लोकतान्त्रिक गणतन्त्रको बाटो, आज लोकतान्त्रिक गणतन्त्रको संविधान बनाइसकेपछि सम्माननीय राष्ट्रपति समक्ष जुन खालको घटना घटेको छ, जुन खालको अपमान गरिएको छ, यसले सिङ्गो लोकतान्त्रिक गणतन्त्रको देशको शिर निहुरिएको छ। यस अर्थमा हामीले जुन घटना भयो त्यसको घोर विरोध गर्न चाहन्छौँ। यो घटनाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा नेपाल र नेपालको शिर निहुरिएको छ। साथै कथित मधेसी मोर्चा जो अहिले पनि आन्दोलनमा छ, उनीहरूको नेपाली महिलाप्रतिको धारणा के छ भन्ने कुरा आज राष्ट्रपतिमाथि गरिएको जुन व्यवहार छ यसले स्पष्ट गरेको छ। यस कारणले यस्तो घटना घटाउन संलग्न जो कोहीलाई पनि सरकारले तुरुन्त कडाभन्दा कडा कारबाही गरोस् भन्ने माग गर्न चाहन्छु।
राष्ट्रपतिको अपमान भएको सन्दर्भमा अपमान कसैको गर्न हुँदैन र महिला भएकैले अपमान गरिएको भन्दा पनि सामाजिक बन्दोबस्तको बिम्बको रूपमा हामीले बुझ्नु पर्दछ। सामन्ती र पुँजीवादी दृष्टिकोण भएकाहरूले समाजमा कामदार वर्गलाई हेला गर्दै आएका हुन्छन्। सामन्ती समाजमा धनीले गरिबलाई र पुरुषले महिलालाई हेला गर्ने भएकोले सामाजिक बन्दोबस्त र सामन्तवादी मानसिकताको अन्त्य गर्नुपर्दछ सम्माननीय सभामुख महोदय। साथसाथै समाजमा र तराईको समाजमा विशेष गरी रहेको दहेज वा दाइजो प्रथा, महिला हिंसा, अन्धविश्वास यो नरोकिएसम्म महिला मात्र राष्ट्रपति भएर नहुने पनि प्रस्टिएको छ यसबाट।
र अहिले सञ्चार माध्यमहरूमा विश्लेषण सुनिन्छ, यस घटनाले मन्दिरमा राष्ट्रपतिलाई नजानु भन्ने अर्थ पनि लाग्न सक्ने तथा धर्मनिरपेक्षताको अर्थ खोजेको पनि हुन सक्ने वा धर्मकै विरोध गरेको पनि हुन सक्ने भन्ने विश्लेषणहरू अहिले हामीले पढिरहेका छौँ। र सबभन्दा महत्त्वपूर्ण कुरा यसको पछाडि कसको हात छ त्यसलाई खोजीको विषय बनाइनु पर्दछ।
राष्ट्रपतिलाई अपमान गर्न खोजिएको भन्दै सांसदहरूले सरकारको धारणा समेत मागेका थिए।
राम जानकी मन्दिरमा सम्माननीय राष्ट्रपति प्रति जुन दुर्व्यवहार भयो, यो वास्तवमा हामी सबै नेपालीको शिर झुकाउने काम भएको छ। हामीले संविधान जारी गर्दा एउटा समावेशी संविधान जारी गरेर विश्वमै एउटा नमुनाको संविधान जारी गरेको जुन गर्व गरेका थियौँ र तत्पश्चातको राष्ट्रपतिको निर्वाचनमा पनि हामीले महिला राष्ट्रपति बनाएर समावेशिताको उच्च एउटा उदाहरण हामीले प्रस्तुत गरेको सन्दर्भमा अहिले आएर रामजानकी मन्दिरमा राष्ट्रपतिप्रति जुन काम गरियो, जुन अपमानपूर्वक व्यवहार भयो, त्यो अत्यन्त अमानवीय, एउटा पाशविक र असभ्यताको नमुना हो। सभामुख महोदय, हामीलाई थाहा छ एउटा विदुर राष्ट्रपति राम जानकी मन्दिरमा जानुहुने, एउटा महिला विधवा राष्ट्रपति जान नहुने, यो कस्तो खालको न्याय हो? यसले हामीलाई विश्वमा नै हाम्रो शिर झुकाउने काम भएको छ। त्यसमा संलग्न व्यक्तिहरूलाई तुरन्त कारवाही गर्नुपर्छ। सरकार के हेरेर बसेको छ? सरकारले तुरन्त यसको जवाब दिनुपर्छ। सम्मान सभामुखज्यूले सरकारलाई रुलिङ गर्नुपर्छ यसबारेमा के भएको हो, यसको तत्काल छानबिन गरेर यो सदनलाई जानकारी दिनुपर्छ। म यसमा संलग्न सम्पूर्ण राजनीतिक दल र नेताहरूलाई पनि यसप्रति क्षमा याचना गर्न पनि म जोरदार माग गर्दछु र संलग्न व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउन पनि माग गर्दछु।
सांसदहरूले भारतको अघोषित नाकाबन्दी जारी रहेको बेला भारतीय राजदूतको सक्रियता बढेको प्रति समेत आपत्ति जनाएका थिए।
मन्त्री परिषदको निर्णय नेपालका परराष्ट्र मन्त्रीले भारतीय विदेश मन्त्रीलाई जाहेर किन गर्नुपर्दछ, यसको पनि जवाफ चाहियो सभामुख महोदय मार्फत सरकारसँग माग्दछु। र साथसाथै भारतीय राजदूतले नेपालको आन्तरिक मामिलाबारे नेपालमा आन्दोलनरत भनिएका नेताहरूलाई किन सम्झाउनु पर्ने आवश्यकता आयो, यो पनि प्रश्न छ। भारतले नेपाललाई सिक्किम बनाउन खोजेको हो या नयाँ बङ्गलादेश बनाउन खोजेको हो, यो पनि प्रश्न उठिरहेको छ। र भारतको लागि लेन्डु दोर्जेको भूमिका निभाउने नेताहरू को को हुन् त्यसको पनि खोजी हुनुपर्दछ सम्माननीय सभामुख महोदय।
सांसदहरूको चर्को आवाजपछि सभामुख घरतीले राष्ट्रपतिमाथि भएको घटना के कसरी भयो र दोषीलाई कारबाही गर्ने सम्बन्धमा के भइरहेको छ त्यसको जानकारी गराउन सरकारलाई रुलिङ गरेकी थिइन्।
मान्य सदस्यहरूले आजको बैठकमा सम्माननीय राष्ट्रपतिज्यूको केही दिन अगाडि रामजानकी मन्दिर जनकपुरमा दर्शनार्थ पुग्नु हुँदाका अवसरमा भएको अभद्र व्यवहारप्रति आपत्ति जनाउँदै सदनमा प्रश्न उठाउनु भएको छ। त्यसप्रति मेरो र सम्पूर्ण सदनको ध्यानाकर्षण भएको छ। त्यस सम्बन्धमा भए गरेका आपत्तिजनक क्रियाकलापका सम्बन्धमा सदनको आगामी बैठकमा जानकारी गराउन म नेपाल सरकारलाई निर्देश गर्दछु।
बैठक जारी रहँदा मोर्चामा आबद्ध सांसदहरूको नाराबाजी पनि कायम थियो र नाराबाजीकै बावजुद भूकम्पबाट प्रभावित संरचनाहरूको पुनर्निर्माण गर्ने सम्बन्धमा बनेको ऐन 2072 राष्ट्रपतिद्वारा प्रमाणीकरण भएको जानकारी सभामुख घरतीले सदनलाई गराइन्। त्यस्तै संसद बैठकमा अनुशासन तथा अनुगमन समितिमा नारायण प्रकाश साउद, अन्तर्राष्ट्रिय श्रम समितिमा सुनिल थापालाई मनोनित गरिएको छ। त्यस्तै महिला बालबालिका, ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिकी सभापति रन्जु कुमारी झाले विरोधकै बावजुद पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी समितिको प्रतिवेदन प्रस्तुत गर्न समय दिएको थियो भने स्वास्थ्य मन्त्री रामजनम चौधरीले बुधबारकै बैठकमा मनमोहन अधिकारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको विधेयक पेश गरेका थिए। सबैभन्दा महत्त्वपूर्ण मानिएको संविधान संशोधन विधेयक पनि बुधबारको बैठकमा प्रस्तुत गरिएको छ। आन्दोलनरत मधेसी मोर्चाको मागलाई सम्बोधन गर्ने विधेयक सरकारले फेरि मोर्चासँग सहमति नै नगरी बुधबारको बैठकमा पेश गरेको हो। उद्योग मन्त्री सोमप्रसाद पाण्डेले विधेयक प्रस्तुत गरेका थिए।
नेपालको संविधान पहिलो संशोधन विधेयक 2072 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु।
अब संशोधन विधेयकमाथि पुस 12 गतेबाट सैद्धान्तिक छलफल हुने भएको छ। मोर्चाले आफूसँग सहमति नभई विधेयक अगाडि बढाएको भन्दै विरोध गर्ने बताएको छ। यसबाट राजनीतिक संकट समाधान फेरि जटिल बनेको छ।
बडा गजबको राजनीतिक खेल र मैदान पनि बडा गजबको छ यहाँ। मधेसी मोर्चाका नेताहरू फेरि पनि निरन्तर विरोधमा छन्। उनीहरूको शब्दमा तत्कालै सम्बोधन हुने गरी सरकारले प्रस्ताव गर्नुपर्दछ। उधारोमा कारोबार नगर्ने भनेका छन् उनीहरूले, जसकारण सङ्कट अरू लम्बिएको हो। हामी यसबारेको सन्दर्भ सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। हामी निरन्तर राजनीतिको सकस र जनतामा बढिरहेको उकुस मुकुसबारे बोलिरहेका छौँ। जताततै सङ्कट र सकस छ। हरेक घरदेखि सडक र सदनसम्म अत्यास छ। यो अझै कहिलेसम्म हो, कसैसँग जवाफ छैन। र अबको सन्दर्भ छ, मोर्चाले सरकारको प्रस्ताव अस्वीकार गरेपछि फेरि भाँडिएको वातावरणको।
तराई मधेसमा जारी आन्दोलनलाई सम्बोधन गर्न सरकारले प्रमुख तीन दलको सहमतिमा प्रस्तुत गरेको तीन बुँदे प्रस्तावलाई भारतले स्वागत गरेसँगै नेपाली राजनीतिमा क्रमशः निकास पाउने धेरैले अनुमान गरेका थिए। तर आन्दोलनरत मोर्चाले सरकारको प्रस्ताव अपुरो भएको भन्दै अस्वीकार गरेपछि राजनीतिमा अन्यल बढेको छ।
त्यसलाई हामीले सकारात्मक लिएका छैनौँ। सकारात्मक किन लिएका छैनौँ भने जुन कुरो हामीले खोजिरहेछौँ त्यो अझ आएका छैन।
मधेसी मोर्चा सार्थक र परिणाममुखी वार्ताको पक्षमा छ र अहिले पनि हामी वार्ताको टेबलमा छौँ, तर हामी चाहन्छौँ सार्थक परिणाममुखी होस्। दोस्रो, अब सरकारले जुन राति निर्णय गरे त्यसबाट समस्याको समाधान निस्कला जस्तो लाग्दैन, किनकि हामीले 11 बुँदा दिएका छौँ र हामीले 15 पल्ट बैठक बस्यौँ र सरकारले सधैँ तीन दल मिलेर हामी 11 बुँदामा छलफल गरेर हामी ल्याउँछौँ भन्दाखेरि अहिलेसम्म ल्याएको छैन। त्यस कारणले हिजोको बाट समस्या निस्कने मैले देखिरहेको छु।
मोर्चाले सरकार समक्ष पेश गरेको 11 बुँदे प्रस्तावलाई सम्बोधन गर्ने गरी प्रमुख तीन दलले तीन मागहरू सीमाङ्कन, समावेशी समानुपातिक प्रतिनिधित्व, निर्वाचन क्षेत्र र नागरिकताको विषयमा लचक भएर सम्बोधन गर्ने कोसिस गरेका थिए। ती विषयहरूलाई संसदमा प्रस्तुत संविधान संशोधन विधेयकमा समेत सामेल गरिएको थियो। यसै घटनाक्रमलाई आधार मान्दै नेपालको नयाँ संविधानप्रति असन्तुष्टि जनाउँदै आएको भारतले समस्या समाधानका लागि सकारात्मक कदम भएको भन्दै स्वागत गरेको थियो। अर्कोतर्फ आफ्ना मागहरूबारे भारतको पूर्ण समर्थन खोज्न दिल्ली पुगेका मोर्चाका नेताहरूले भारतीय राजनीतिभित्रको असन्तुलनको कारण अपेक्षित समर्थन प्राप्त गर्न नसकेपछि निराश भई स्वदेश फर्किएका थिए। त्यस घटनाक्रमबाट हौसिएका प्रमुख दलले भारतीय चाहनालाई समेत सम्बोधन गर्ने गरी मधेस आन्दोलनलाई सम्बोधन गर्ने गरी तीन बुँदे सहमतिको प्रस्ताव तयार पारेका थिए। तर मोर्चाका नेताहरूले भने अझैसम्म पनि प्रमुख दलबाट सकारात्मक नभएको भन्दै आन्दोलन जारी रहने निर्णय गरेपछि राजनीतिक संकट समाधान हुन सकिरहेको छैन। नेपाली कंग्रेसका केन्द्रीय सदस्य मिनेन्द्र रिजालले संविधानका बारेमा प्रारम्भमा अनेकौं खालका भ्रम फैलाउने काम भएकाले समाज त्यसको पक्ष र विपक्षमा बाँडिएको बताउँदै अब बिस्तारै संविधानलाई स्वीकार गरेर अगाडि बढ्नुपर्छ भन्ने मत समेत बढ्दै गएको बताए।
सैद्धान्तिक छलफलमा हाम्रो धारणा के थियो भन्दा मधेस केन्द्रित दलहरूले यो विधेयक अपूर्ण छ संशोधनको भन्ने उहाँहरूको जुन भनाइ छ बाहिर भन्नुभयो त्यही कुरा उहाँहरूले भन्ने। हामीले सैद्धान्तिक छलफलमा हामीहरू सबैको सहमति निर्माण गरेर विधेयक अगाडि बढाउँछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्ने थलोको रूपमा त्यसलाई प्रयोग गरौँ भन्ने हाम्रो चाहना थियो, छ। तर आजको बैठकमा त्यो बाटो नबन्ला, त्यसैले आजको बैठकमा फेरि चिरा पर्ने काम नगरौँ भन्ने कुरा उहाँहरूबाट आएको छ। त्यही कुरा हामीले सरकारसँग पनि भनेका छौँ, त्यही कुरा सरकारमा भएका ठुला पार्टीहरूसँग पनि भनेका छौँ कि आजै फाटोको काममा नलागौँ, यसलाई सहमतिको बाटोबाट लिएर जान सकिन्छ भन्ने हाम्रो मान्यता छ भनेर। सहमति बनाउन सक्ने कुरामा अघि नै भन्नुभयो प्रदीपजी, म त थिएन, प्रदीपजीले पनि के अरे अङ्गीकृत नागरिकहरूलाई केही पदहरू बाहेक बाँकी पदहरूमा पुग्नका लागि जुन कठिनाइ आजको संविधानले राखेको छ त्यो कठिनाइ तगारो जे भन्नुहोस् त्यसलाई हटाउन सकिन्छ।
दुनियाँभरिका प्र्याक्टिसेसहरूलाई पनि हेरौँ, त्यहाँ समस्या छैन भनेर प्रदीप गिरीले।
नेकपा एमालेका सचिव प्रदीप गेवालीले संवादबाट हल खोज्नुको विकल्प नभएको बताउँदै संविधानमा अपुग भए छलफलबाट समाधान गर्नुपर्नेमा जोड दिए।
पछिल्लो समयको सकारात्मक विकास कहाँनिर हो भनेदेखि संविधानको स्वीकार्यता अब बिस्तारै स्थापित हुँदै गएको छ। हिजो सुरुका दिनमा असोज 3 गते संविधान जारी भइरहँदाखेरि झ्याट्टै हेर्दा कस्तो लाग्थ्यो भने एउटा पक्ष संविधानलाई टोटल रिजेक्ट गरेको, अर्को पक्षले चाहिँ त्यसलाई एकदम भनौँ न एउटा पक्षले मात्रै स्वीकार गरेको जस्तो। तर यो 3 महिनाको घर्षण, फ्रिक्सनको एउटा उपलब्धि के हो भनेदेखि संविधान बिस्तारै अब स्वीकार्य हुँदै गएको छ। संविधानको स्वीकार्यता भनेको त्यसप्रतिको आलोचना पनि हो। रिजेक्सन र क्रिटिसिजम चाहिँ फरक विषय हो भन्ने मलाई लाग्छ। त्यसबाट बिस्तारै अपूर्णताहरू छन्, तर चाहिँ यही प्रक्रियाभित्रैबाट खोज्ने हो भन्ने चाहिँ एउटा त्यो मनोविज्ञान विकास भएको देखिन्छ।
त्यसैगरी सद्भावना पार्टीका महासचिव मनिष कुमार सुमनले सहमतिमै संविधान संशोधन गर्नुपर्ने बताए पनि प्रमुख दलहरू तयार नभएको कारण समस्या आएको बताउँदै मधेस आन्दोलनलाई पेल्ने शैली मात्रै अपनाइएकोमा आपत्ति जनाए।
हामीले आन्दोलन थाल्दा हामीलाई के अनुभूति भएको थियो भने हिजोका शासकहरू राणा थिए, क्रूर थिए, गोली मार्दिन्थे, तसर्थ लड्न अप्ठ्यारो भयो। हिजोका शासकहरू राजा थिए, एकात्मक थिए, तिनीहरूले पनि गोली ठोकिदिन्थे, तर तसर्थ लड्न अप्ठ्यारो भयो। तर श्रावण 31 गते हामीले आफ्नो आन्दोलन थाल्दा हामीलाई के लागेको थियो भने मेरै सहगोत्रीहरू, मसँगै युद्ध लडेकाहरू, मसँगै परिवर्तनको लागि सडकमा चित्कार लगाएकाहरू अहिले सत्ता सञ्चालनमा छन्, तिनले त मेरो आवाज 2-4 दिनमै सुन्दैलान् भनेर सुरुमा त तपाईँहरूलाई स्मरण होला, हामीले 2 दिन मात्रको लागि आम हडताल गरेका थियौँ, 31 र 32। 32 गतेसम्म नसुनिँदा फेरि हामीले निरन्तर गर्नु पर्यो। तर कस्तो पछि पीडा भयो भने अहिलेका राज्य सञ्चालकहरू त ती राणाभन्दा पनि क्रूर ठहरे, ती राजाभन्दा पनि क्रूर ठहरे। तिनीहरू त कुनै कम हत्या गर्थे होलान्, एक डन्डा कम हान्थे होलान्, तर अहिले त सिधा सिनामा टाउकोमा गोली ठोकेर हत्या गर्ने काम गरियो। यो हत्याको विरुद्ध हामी आजसम्म आन्दोलित रहिरहनु पर्ने नै हाम्रो छ।
भारतको समेत भित्री समर्थन रहेको भनिएको तीन बुँदे प्रस्ताव मोर्चाले अस्वीकार गर्नुको प्रमुख कारण लामो आन्दोलनलाई उधारोमा टुङ्ग्याउन आन्दोलनमा होमिएका व्यक्तिहरूबाट आउन सक्ने नकारात्मक प्रतिक्रिया प्रमुख कारण भएको हुन सक्ने विश्लेषकहरू बताउँछन्। त्यसमाथि मधेस आन्दोलनलाई विभिन्न अतिवादी पक्षहरूले समेत जबरजस्त उग्र बनाइरहेको अवस्थामा त्यसले लिन सक्ने स्पेसबाट पनि मोर्चा सतर्क रहनु परेको हो। अर्कोतर्फ मोर्चा स्वयंले समेत आन्दोलनको नाममा मधेसी समुदायलाई गलत सूचना मार्फत दिग्भ्रमित पारेको कारण पनि तीन बुँदे प्रस्ताव अनुसार आन्दोलन विसर्जन गर्दा आउन सक्ने नकारात्मक प्रतिक्रिया पनि मोर्चाका लागि टाउको दुखाइ बनेको छ। अब कुनै पनि बहानामा मोर्चाले जनजीवनलाई अस्तव्यस्त पार्ने आन्दोलन लम्ब्याउनु हुँदैन। करिब करिब कुराहरू मिलिसकेको र संवाद जारी रहेको कारण वास्तवमै अब आन्दोलनको औचित्य छैन। नेताहरूबीच जुम्लाको लडाईँ तत्काल सिद्ध्याउनु पर्छ र मोर्चा पनि वार्तामा फर्किन जरुरी छ। मोर्चाले यो यथार्थ मधेसी जनतालाई बुझाई आन्दोलन फिर्ता लिन जरुरी छ भने सरकारले प्रस्तुत गरेको संविधान संशोधनको विधेयकमा मोर्चालाई पनि अपनत्व हुने वातावरण तयार गरिदिएर मधेस आन्दोलनको सेफ ल्यान्डिङ र भारतीय नाकाबन्दीको अन्त्य गर्न आवश्यक छ। अब थप संकट मुलुकले सहन सक्दैन, यसतर्फ सबैको ध्यान जान जरुरी छ।
दर्शकवृन्द, उधारो कारोबार नगरी अहिलेको अहिले नै नगदी कारोबार गरिनुपर्ने मोर्चाको अडान अनुसार संघीयतामा सीमाङ्कनको विषय, समानुपातिक समावेशी सहभागिता, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र वा वैवाहिक अङ्गीकृत नागरिकताको विषय तत्काल र सहज ढङ्गले टुङ्गोमा पुर्याउनु पर्नेछ। उसले भने जस्तो क्यास टु क्यासको कारोबार भर्खरै र तत्कालै कसरी सम्भव छ भन्ने प्रश्न सरकारमा रहेकाहरूको छ। एक राजनैतिक आयोग मार्फत 3 महिनामा समस्या हल गर्ने भन्दै सरकारले मागेको समय पनि अस्वीकार गरिएकामा समाधान नजिक पुग्न लागे जस्तो भएर पनि सङ्कट लम्बिएको छ। तर सत्य निर्मम के छ भने फेरि पनि निर्णयको अन्तिम दम उतै छ जो भारतले तय गरेको छ। नहोस् यस्तो भनेर के लाग्छ, सबै यसै अनुसार भइरहेको छ भने। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।